गाइज नमस्ते, it's me Bina Dhital। अनि आजको मेरो सानो मिनी फेरि सुरु भइसकेको छ। म चाहिँ कपिलवस्तुबाट, हजुर कहाँबाट हुनुहुन्छ होला भन्नु होला। अनि यो चाहिँ माछा हो, मैले धोइधोइ पारेर ल्याइसकेको छु माछा। अब यसमा मैले हल्दी राख्छु, किनभने यसलाई मेरिनेट गर्नु पऱ्यो नि त होइन। अनि यसमा मैले नुन राख्छु स्वादअनुसार, धेरै राख्दैन नुन, थोरै नै राख्छु, किनभने पछि पकाउँदा नि युज हुन्छ नि त। अनि मैले यसमा चाहिँ अब जिरा धनियाँको धुलो राख्छु, अनि रातो खुर्सानीको धुलो राख्छु, अनि मैले यसमा चाहिँ चामलको पिठो राख्छु गाइज। हजुरले के के राखेर बनाउनुहुन्छ भन्दै गर्नु होला मलाई। अनि मेरो बनाउने तरिका त यही हो, हजुरले कसरी कसरी बनाउनुहुन्छ। अनि मैले यसमा चाहिँ बेसन राख्छु अब। अनि किनभने अब आफ्नो तरिका हुन्छ नि त पकाउने त, मैले यसरी पकाउँछु। अनि मैले यसमा चाहिँ अब तेल राख्छु, यो चाहिँ मैले मोल्नको लागि हो। यसमा मोलेर टक्क पाऱ्यो भने भित्रभित्रसम्म पुग्छ नि त। अनि मैले यसमा चाहिँ हाफ लेमन राख्छु। कस्तो मजाको रस के लेमनमा, कस्तो मजाको रस थियो, सानो भए पनि कस्तो मजाको रस थियो भाइ यसमा। अनि चाहिँ के भन्न लाग्थेँ भन्दाखेरि साथीहरू, मैले चाहिँ यो धेरै ल्याएको थिइनँ, 1 किलो मात्रै लिएर आएको थिएँ। अनि मैले यसमा अब एउटा अन्डा राख्छु। अन्डा चाहिँ मैले डाइरेक्ट यसैमा फोडेर राख्छु। कसै कसैले अब पहिले फोडेर फिटेर राख्नुहुन्छ होइन, मैले चाहिँ डाइरेक्ट यसैमा फुटेर राख्छु। अनि मैले यसलाई अब मजाले मोल्छु गाइज। यो चाहिँ आज आगोमा पकाउन लागेको छु। अनि यो चाहिँ मैले कराई बसाइसकेको, अनि यसमा मैले तेल राखिसकेँ। आगो कस्तो मजाले बलिरहेको छ। मैले चाहिँ आगोमा पकाउन त्यति आउँदैन गाइज, यो चाहिँ मैले कहिलेकाहीँ पकाउने गर्छु, त्यसरी मैले आगोमा पकाउने बानी छैन मेरो, त्यो पनि मैले ट्राई गरिरहेको छु पकाउनलाई। अनि मैले तेल राखिसकेँ। मैले यतातिर अहिले मोलेर राखेको माछा छ, अनि मैले म्यारिनेट गरेर राखेको माछा रेडी भइसक्यो। अनि चाहिँ अब यसलाई मैले तार्छु। तेल एकदम मजाले फ्राई भइसकेको थियो, सरी तेल तातिसकेको थियो, फ्राई भइसकेको थियो। अरे मैले माछा फ्राई गर्छु, सरी मिस्टेक हुन्छ कहिलेकाहीँ बोल्दा बोल्दै पनि, यसलाई अन्यथा नलिनु होला। अनि हेर्न सक्नुहुन्छ मजाले मजाको भइरहेको छ। अनि फ्राई गरिसकेपछि माछा खानु त पर्यो, हेर्नु त पर्यो कस्तो भएको छ भनेर। तर बहुत मिठो भएको थियो, कस्तो मिठो टक्कको भएको थियो। हेर्न सक्नुहुन्छ मेरो फेसमा रियाक्सन, कस्तो मिठो भएको थियो माछा चाहिँ। मस्त खाएको थिएँ, यसरी खान नै पर्छ। मलाई त कतिखेर खाम खाम भएको थियो। फ्राई गरेर सक्यो मेरो माछा। अनि मैले यसलाई अब जिरा राख्छु। अनि त्यसपछि गएर यसमा अब अहिलेको माछा तारेकै तेल हो है गाई, यो त त्यस अरू तेल मैले गराएको छैन, त्यही तेलमै युज गरेको छु मैले, किनभने त्यसैमा युज गरे हुन्छ नि त।
एउटा याद थियो, मलाई भिडियो पठाइदिन्। अनि तिम्रो बोयफ्रेन्ड के हाम्रो बोयफ्रेन्ड चाहिँ बुढो हो भन्छन् कि
अनि मैले यसमा अब प्याज राख्छु, किन तेल वेस्ट गर्ने हो र है, त्यही भएर मैले त्यसैमा पकाउँछु।
कमेन्ट गरेको बोयफ्रेन्ड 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 चाहिँ बुढो हो, बुढो हो भन्छन्।
अनि त्यसमा प्याज राख्छु, प्याजलाई मस्त भुट्छु।
गाइस, यो चाहिँ तोरीको तेल भएको भएर यस्तो उठेको है।
अब चाहिँ मैले यसमा मसला राख्छु, मसला पिसेर त्यसपछि टक्क मसला राख्छु मैले। आगोमा पकाउने बानी नभएर होला क्या गाइस, आगो पनि राम्रोसँग गर्नै आइरहेको छैन कि, पुरा धुवै धुवाँ भएर आँखा भोलि पिरो पिरो भएर कस्तो भइरहेको थियो। मैले चाहिँ मसला राम्रोसँग मस्त मसला भुट्नु पऱ्यो नि त, फेरि नभए कस्तो अर्कै आउँछ नि त, स्वादै नमिठो हुन्छ नि त। त्यही भएर मस्त मसला भुट्नुपर्छ। त्यही भएर मैले मस्त मसला भुट्छु गाइस। मैले त भन्नै बिर्सेछु गाइस, यसमा मैले तोरी पनि राखेको छु पिसेर। तोरी राख्यो भने मिठो हुन्छ क्या, माछाको झोल चाहिँ मजाको टेस्टिलो हुन्छ। त्यही भएर मैले तोरी पनि राखेको छु ल गाइस। मैले हल्दी राख्छु, अनि त्यसपछि मसलाहरू राख्नु पऱ्यो नि त होइन। जिरा धनियाँको धुलो राख्छु, नुन राख्छु स्वादअनुसार। अनि त्यसपछि यसमा मैले तातो पानी राख्छु कि गाइस। नुन चाहिँ अलि धेरै राखेको छु किनभने झोल बनाउँछु नि त मैले, त्यही भएर। उतापट्टि मैले तताउन राखेको छ पानी। यो चाहिँ हाम्रो घर बाह्रैमासै हुन्छ भन्नाले जति बेला नि पानी ततिरहेको हुन्छ कि झोल चाहिँ। हेर्न सक्नुहुन्छ, मैले यति पानी राखेको छु। मैले यसमा थोरै अझै थप्छु किनभने हाम्रो फ्यामिली बिग छ नि त, सो त्यही भएर। अनि यो चाहिँ हाम्रो माछा यति छ, माछा धेरै थिएन, खाइ खाइ फ्राई गरेर खाइ खाइ भ्याइसकेको थियो कि। अनि पानी क्या मजाले उम्लिसकेको थियो, हेर्न सक्नुहुन्छ। बोइल कस्तो राम्रोसँग भएको थियो। अनि त्यसपछि बल्ल मैले माछालाई राख्छु यसमा। अनि माछा अब रेडी हुन्छ गाइस। हाम्रो माछा पाकिसकेको छ, पानी पनि उम्लिसकेको छ, मस्त रेडी हुन्छ। अनि म हजुर भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्न नबिर्सनु होला। अनि thank you so much for watching मेरो भिडियो हेर्नुभएकोमा। अनि हजुरले आज के पकाएर खानुभयो भन्नुहोला, मिठो मिठो खानेकुरा खानुहोला। अनि मेरो अहिले माछा चाहिँ रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। मेरो हात चाहिँ यस्तो फोहोर भएको छ होला, आगोमा पकाउँदा पकाउँदा बानी नभएपछि यस्तो हुन्छ। आगोमा पकाउँदा पकाउँदा मेरो हात फोहोर भएको छ। अनि thank you so much for watching, bye bye, good night.